नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान दर्शकवृन्द यस समय उपस्थित रहेको छु हामी खपरेल मोडमा र यो खपरेल बजारमा रहेको छु र खपरेल बजारको जुन स्थिति, जुन कश्मिरमा भएको हिंसक घटनालाई केन्द्र गरी नै आज खपरेल बजार 12 घण्टाका निम्ति बन्द डाकिएको छ। यो बन्द जुन रहेको छ खपरेल बजारको यहाँनिर कमिटी अनि स्थानीय मानिसहरू जुन स्थानीय व्यवसायीहरू रहेको छ उहाँहरूको यो एक्सनमा आज 12 घण्टाका निम्ति उक्त बजार बन्द डाकिएको छ। र जुन बजार बन्द रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर जुन प्रकारले सम्पूर्ण बजार दोकानपाटहरू आज बन्द राखिएको छ। जुन कश्मिरमा भएको पर्यटकमाथि हिंसक घटनालाई केन्द्र गरी नै आजको यो जुन एक्सन रहेको छ खपरेल बजार कमिटी अनि यहाँका स्थानीयहरूद्वारा जुन एक्सन लिएका छन् उहाँहरूले न्यायको माग गर्दै आज यस क्षेत्रलाई सम्पूर्ण नै बन्द डाकिएका छन्। भारतीय पर्यटकलाई जुन प्रकारले मङ्गलबारको दिन जातको आधारमा जुन प्रकारले यहाँ हिंसक घटना घटाएको थियो, उक्त घटनालाई केन्द्र गरी नै आज सम्पूर्ण दोकानपाटहरू बन्द राखिएको छ। यो जुन दोकानपाट रहेको छ अगावै उहाँहरूले यो दोकानपाट बन्द राख्ने उहाँहरूले यहाँ विशेष गरी उहाँले सूचना पनि दिएका थिए र यी सम्पूर्ण जानकारी लिएर हामी खपरेलमा उपस्थित रहेको छु र खपरेलको यस क्षेत्रमा जुन दोकानपाटहरू रहेको थियो, जुन बजार एउटा बजार रहेको छ, उक्त बजार सम्पूर्ण नै आज बन्द राखिएको छ। र यसै क्रममा यहाँ जुन दृश्यहरू रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यो सम्पूर्ण दोकानपाट आज बन्द राखिएको छ। साथै जुन प्रकारले दोकानपाट बन्द राख्दै आज बेलुका सायको समय नै उहाँहरूले सन्ध्याकालीन समय उहाँहरूले एउटा र्याली पनि निकालेछन्, जुन र्याली आज उहाँहरूले जुन श्रद्धाञ्जली ज्ञापन गर्नेछ, जुन पर्यटकहरूलाई मारिएका थिए, जुन पर्यटकहरूको मृत्यु भइसकेको छ उहाँहरूको निम्ति आज एउटा र्याली पनि डाक्नेछ र साथै उहाँहरूले श्रद्धाञ्जली पनि दिनेछ। यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण दोकानपाट बन्द राखिएको छ र यहाँको जुन दृश्यहरू रहेको छ उक्त दृश्य नै हामी हजुर समक्ष ल्याइरहेको छौँ। यहाँको सम्पूर्ण दोकानपाटहरू बन्द राखी आजको उहाँहरूले जुन कश्मिरमा भएको जुन हमला, जुन घटना घटिएको थियो, जुन पर्यटकमाथि हमला भएको थियो, उक्त आतंककारी हमलामा मारिएका 26 भन्दा बेसी मानिसहरू रहेका थिए जुन पर्यटक त्यहाँ घुम्न गएका थिए। साथै त्यहाँनिर सेनाका जवान पनि जसको 6 दिन अघि बिहे भएको थियो र साथै उहाँहरू घुम्नका निम्ति गएका थिए, तर त्यहाँ दुःखद घटनामा उक्त जुन सेनाका जवान पनि उहाँ मारिएका थिए। र यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर धेरै नै दोकानपाटहरू रहेका थिए, सम्पूर्ण दोकानपाटहरू बन्द रहेको छ। र आउनुहोस् यसै विषयमा हामी यहाँका जुन कमिटी रहेको छ उहाँहरूसँग हामी बात गर्ने प्रयास गर्नेछौँ। र यो जुन दोकानपाट बन्द राखिएको छ, साथै आज सन्ध्याकालीन समयमा उहाँले एउटा र्यालीको आयोजना गरिएको छ, जुन र्याली उहाँले व्यापक र्याली निकालिनेछ र साथै शहीदप्रति उहाँले श्रद्धाञ्जली अर्पण गर्ने जानकारी रहेको छ र उक्त जानकारी विषयमा पनि हामी जान्नेछौँ। र साथै हिजो नै यस क्षेत्रका जुन यस क्षेत्रमा एउटा सूचना पनि जारी गरेका थिए, जसमा यहाँनिर जुन प्रकारले सूचना जारी गरेका थिए, यहाँ हेर्न सक्नुहुन्छ यो सूचनाको आधारमा नै उहाँहरूले यस बन्दलाई डाकिएका छन्। र जुन प्रकारले यो घटना घटिएको छ उक्त घटनालाई केन्द्र गरी नै यो खपरेल बजार बन्द डाकिएको छ र खपरेल बजारको सम्पूर्ण क्षेत्र नै आज बन्द रहेको छ। र हिजो मात्र उहाँहरूले एउटा सूचना जारी गरेका थिए र उक्त जुन घटनालाई लिएर नै उहाँहरूले यहाँ व्यापक अभियान चलाएका छ, जसमा उहाँहरूले 12 घण्टा बन्द डाकिएको छ र साथै र उहाँहरूले पाकिस्तानको विरुद्धमा पनि प्रतिवाद जनाउनका निम्ति नै आज 12 घण्टाको बन्द डाकिएको जानकारी रहेको छ।
काश्मीर पहलगाममा निर्दोष हिन्दूहरूको निर्मम हत्याको विरोधमा सनातन संग्राम समिति खपरेल पत्थरकट्टाद्वारा भोलि अर्थात् शनिबार 26 अप्रेल 2025 को दिन बन्दको आह्वान गरिएको छ र सबै पसलहरूलाई अर्थात् दोकानहरूलाई आफ्नो पसलहरू अर्थात् दोकानहरू बन्द राख्न अपिल गरिएको छ। यस बन्दलाई हिन्दू पर्यटकहरूलाई श्रद्धाञ्जली र आतंककारीहरूको विरुद्धको विरोधको प्रतीक मानिनेछ। यससँगै भोलि विरोध र्याली पनि निकालिनेछ। यस र्याली खपरेल दुर्गा पूजा मैदानबाट टीसीपी हुँदै ट्याङ्क मोड हुँदै दुर्गा पूजा मैदानमा समाप्त हुनेछ। अन्त्यमा काश्मीरमा बलिदान भएका हिन्दूहरूको आत्माको शान्तिको कामना गर्दै दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरिनेछ। यस र्यालीमा हामी सम्पूर्ण ग्रामवासीहरूलाई धेरै संख्यामा आउन अनुरोध गर्छौं ताकि हिन्दूहरू एकजुट भई पाकिस्तानको विरुद्धमा विरोध दर्ता गरून्। धन्यवाद। सनातन संग्राम समिति।
र दर्शकवृन्द, सनातन संग्राम समितिको पक्षबाट निकालिएको जुन र्याली आज उहाँले निकालिनेछ र साथै यो दुर्गा पूजा जुन माठ रहेको छ, जुन मैदान रहेको छ, उक्त मैदानबाट नै आज उक्त र्याली निकालिनेछ। जुन र्यालीको यहाँबाट थालनी गर्नेछ र आजको 12 घण्टा बन्द यसै विषयमा गरिएको छ। यसको विरोधमा नै आज 12 घण्टाको बन्द डाकिएको छ। र यस समय यो जुन दुर्गा पूजा मैदान रहेको छ, यहाँनिर दुर्गा पूजा भव्य रूपमा गर्ने गर्थे र यहाँनिर अहिले उहाँहरूको यहाँ एउटा बैठक पनि चलिरहेको छ र साथै उक्त बैठकको आधारमा आज जुन बेलुका उहाँले र्याली निकालिनेछ। र यसै विषयमा हामी यहाँका कमिटीसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ। उहाँहरूको आजको यो जुन यहाँ उहाँहरूको जुन प्रकारले यो जुन बन्द राखिएको छ, यसमा उहाँहरू के भन्छन् त, यस विषयमा उहाँसँग जान्ने हामी प्रयास गर्नेछौँ।
कुन न्युज हजुर?
खबर समय नेपाली। र आजको जुन 12 घण्टा बन्द डाकिएको छ, यहाँनिर जुन भारतीय पर्यटकको जुन प्रकारले हत्या गरिएको छ, यसलाई के भन्नुहुन्छ?
देशको जनता आक्रोशित छ। पहलगाममा जुन काण्ड गर्यो, निर्दोष घुम्नु जाने पर्यटकमाथि जुन प्रकारको निर्मम हत्याकाण्ड चलायो पाकिस्तानले, त्यसको खिलाफमा देशको जनता 5 सालको नानीदेखि लिएर बुझ्ने नानीदेखि लिएर बुढापाकालको नानीसम्म सबै देशको जनताहरू आक्रोशमा छ। देशको हर नगरमा त्यसको विरोध हुँदैछ। हाम्रो उद्देश्य छ कि हाम्रो यहाँ विरोध दर्ज गराएर, विरोध प्रदर्शन गरेर हाम्रो देशको प्रशासनिक व्यक्तिहरूलाई, जस्तो प्रधानमन्त्री भयो, सेना प्रधान भयो, रक्षा मन्त्री भयो, योहरूलाई चाहिँ हामीले यो मेसेज दिन चाहन्छु कि तपाईँले यो काण्डको विरोधमा पाकिस्तानको एगेन्स्टमा कडाइभन्दा कडाइ व्यवस्था लिनुपर्छ। खालि पानी बन्द नगरेर उनीहरूलाई डाइरेक्ट एट्याकको व्यवस्था गर्नु, जस्तो इजरायलीहरूले हमासको माथि जुन प्रकारको फ्रन्ट एक्सन लियो, त्यस्तै नै इन्डियाले पनि फ्रन्ट एक्सन लिनुपर्ने हो। पुरा तौर तरिकाले यो गरेर एक्सन लिएको हाम्रो राम्रो भनेर हामी चाहिँ हाम्रो देशको प्रशासनिक व्यक्तिहरूलाई चाहिँ मेसेज दिनुलाई अनि दबाउ दिनुको लागि हामी डिमान्ड गर्दैछु कि यस्तो होइन, एकदम इजरायलले गरेको जस्तो, हमासले गरेको जस्तो इन्डियाले पनि पाकिस्तानलाई गर्नुपर्ने यो मनोभावमा हामीले आज पुरा नगरवासी 28-26 जना हाम्रो शहीद हुनेहरूलाई उनीहरूको श्रद्धाञ्जली दिनुको साथमा देशलाई अनि सरकारलाई सन्देश दिनुको लागि हामी आज बन्द डाकिएर प्लस जुन प्रतिवाद र्याली छ, यो प्रतिवाद र्यालीमा हामी प्रत्येक जनतालाई आउनुको लागि आह्वान गरेको छु। अब समय हुनु बित्तिकै, समय हुनु साथसाथ सबै आउँछ, यो मेरो दृढ विश्वास छ। अनि आजको यो र्याली व्यापक रूपले हुन्छ।
र्याली कति बजीदेखि कति बजीसम्म निस्किन्छ, कहाँदेखि कहाँसम्म?
हामीले 2 बजी जनतालाई यहाँ 2 बजी यहाँ जमायत हुनुको लागि बोलाएको छु। जमायत हुँदा हुँदा 3 बज्छ, 3 3:30 बजे हामी 3:30 बजीदेखि हामी रेलीलाई यहाँबाट रवाना गर्छु। हाम्रो मेला मैदानदेखि लिएर खपरेल बजार भएर, हारियामोड भएर, टिसिपी भएर हामी फेरि यहाँ आउने। यहाँ आएर चाहिँ हामीले दिवंगत शहीदहरूलाई चाहिँ हामीले श्रद्धाञ्जली अर्पण गर्ने।
तर प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यस विषयमा कडा निर्णयहरू लिएका छन्, के भन्नुहुन्छ यसमा, सहमत हुनुहुन्छ तपाईँ?
उहाँले जुन कूटनैतिक निर्णय लिएको छ त्यो राम्रो हो, राम्रो पहल हो। पडोसी देशहरूको पनि हामीले सपोर्ट पाउँदैछु, सपोर्ट लिनु जरुरी छ। यो तौर तरिका गर्दा गर्दै कूटनीति यो सजाउँदा टाइम लाग्दैछ, तर मलाई आशा छ, हामीलाई आशा छ कि हाम्रो प्रधानमन्त्री, हाम्रो रक्षा मन्त्रीहरूले चाहिँ यो कडा एक्सन लिन्छ अनि सबक सिकाउँछ पाकिस्तानलाई।
धेरै धेरै धन्यवाद। हजुरको नाम बताइदिनु।
म दिला साहिब, आह्वायक कमिटीको सभापति।
धन्यवाद। र दर्शकवृन्द, हामी बात गरिरहेको छौँ खपरेल बजारको यस कमिटीसँग र उहाँहरूले यहाँ प्लाकार्डहरू तयार पारिरहेका छन्, जुन प्लाकार्डमा पाकिस्तान मुर्दाबादको जुन प्लाकार्डहरू रहेको छ र साथै यहाँ हेर्न सक्नुहुँदैछ यो अब नहीं होगा बर्दाश्त, खून से खून का हिसाब भनेर उहाँहरूले यहाँनिर प्लाकार्डहरू तयार पारेका छन्। र साथै पाकिस्तान मुर्दाबाद, जसमा पाकिस्तानको झन्डामा उहाँले चप्पलको यहाँनिर तस्बिर पनि राखिएको छ। तुम जात पात भाषा लेकर लड़ते रहो, वो हिंदू बोलकर मारते रहेंगे। स्टॉप किलिङ, निर्दोष हिंदुओं की हत्या करने वाले कट्टरपंथी जिहादी तुम्हें दोजख में भी ढूंढ कर मारेंगे भनेर उहाँले बताइरहेका छन्। छुपकर वार करने वाले जिहादी कट्टरपंथी तुझे जल्द 72 हुरों से मिलवाएंगे, पाकिस्तान मुर्दाबाद। र यहाँनिर विभिन्न प्रकारले जुन प्रकारले प्लाकार्डहरू तयार पारिएको छ र उहाँहरूले आज जुन प्रत्येक भारतीयको रगतमा जुन उबाल आएका छ खुनमा, यसलाई लिएर यहाँनिर जुन प्रकारले प्रतिवाद पनि निकालिनेछ, जुन उहाँहरूको जुन प्रतिवाद रहेको छ यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूले सम्पूर्ण तयारी गरिरहेका छन् र आज बेलुका 4 बजेदेखि उहाँहरूको यहाँ र्याली निस्किनेछ, जुन र्याली शोक र्याली र साथै श्रद्धाञ्जली गर्नेछ। र यहाँनिर पुतला जुन रहेको छ पुतला पनि तयार पारिरहेका छन्, जुन पुतला यहाँ आतंकवाद जुन रहेका थिए, साथै हाफिज सहित मुर्दाबाद भन्दै उहाँले पुतला पनि सजाएका छन्। र यहाँनिर विभिन्न प्रकारले यहाँनिर उहाँहरूको विशेष गरी प्लाकार्डहरू तयार पारिएका छन् र एक के बदले 10 चाहिए, खून का बदला खून चाहिए, पाकिस्तान मुर्दाबाद, जागो हिंदू जागो, तुम इधर जातियों में बट रहे हो, वो धर्म पूछकर गोली मार रहे हैं, याद रखना धर्म पूछा था जात नहीं, र साथै जात नहीं धर्म पूछा भनेर उहाँले यहाँ प्लाकार्डहरू तयार पारिएको छ। र साथै जुन प्रकारले युवामा यहाँ जोस रहेको छ, जुन खुनमा उबाल रहेको छ, सम्पूर्ण जुन भारतीयमा यस घटनाका कारण उहाँहरूले निन्दा पनि गरिरहेका छन्। र यहाँ धेरै नै युवावर्गको पनि उपस्थित रहेको छ र जुन युवा वर्गहरूद्वारा यस जुन घटनालाई प्रतिवादका साथ उहाँहरूले यस क्षेत्रमा बन्द पनि डाकिएको छ र बन्दका साथ जुन प्रकारले यहाँ मानिसहरूको यहाँ व्यापक उपस्थिति देखिएको छ र यहाँ उहाँहरूको यो बैठक पनि चलिरहेको छ। र हेर्नु सक्नुहुन्छ उहाँहरूको बैठक चलिरहेको छ। हामी अझै पनि यहाँका प्रतिनिधिहरूसँग बात गर्ने प्रयास गर्नेछौँ र उहाँहरूसँग जान्नेछौँ हामी यो जुन र्याली रहेको छ यस र्यालीमा के कस्ता कार्यक्रमहरू पनि रहेको छ। तब त एक्स आर्मी हो।
हजुर,
ए हजुरको नाम बताइदिनुहोस् न
मेरो नाम सुबेदार लक्ष्मी प्रसाद ढुङ्गेल, रिटायर्ड।
र के भन्नुहुन्छ यो जुन जुन प्रकारले घटना घटिएको छ होइन, यो घटनामा आज हजुरहरूको अगुवाईमा जुन प्रकारले बजार बन्द राखिएको पनि छ होइन, के भन्नुहुन्छ यसमा लिएर?
हजुर हजुर, यो एउटा हाम्रो खपरेल एरियामा हाम्रो यो एउटा विरोध गर्ने एउटा हाम्रो योजना छ र विरोध यस कारणले गरिँदैछ कि हामी हिन्दूमाथि एउटा अत्याचार भएको हामीलाई महसुस भइरहेको, जुन चाहिँ मिलिटेन्टले हिन्दू अलग मुस्लिम अलग गरेर त्यहाँनिर हत्या गर्यो, त्यो हामीलाई एकदमै असहनीय भएको छ, हामी सहनु सकेको छैनौँ। त्यसले गर्दाखेरि हामी खुदै एउटा भारतीय सेनामा कार्यरत रहेर सेवानिवृत्त भयौँ। त्यो क्षेत्रमा हामीले पनि काफी योगदान दियौँ, तर मिलिटेन्ट्सले यस्तो खालको व्यवहार गरेको यो लगभग 30-35 साल भयो। र अब भारत सरकारसँग हाम्रो यही आग्रह गर्नु चाहन्छौँ कि अब यसलाई बर्दाश्त नगरौँ, यो चिजलाई हामी
तर भारत सरकारले त स्टेप लिइसकेको छ। भारत सरकारले त 48 घन्टाभित्र जति पनि पाकिस्तानी रहेको छ भारत छोड भनेर उहाँले अल्टिमेटमसम्म जारी गरिसकेको छ। सिन्धु जल पनि बन्द गरिएको छ। अहिले भारत सरकारले कडा कदम उठाइरहेको छ। यसमा कतिको समर्थन छ तपाईँहरूलाई?
यो एउटा कूटनीतिक भारत सरकारले जुन कदम उठाएको छ यो एकदम सही लाग्छ हामीलाई। तर हामीलाई चाहिँ हामी एउटा सेना हुनुको कारण बदला लिने तरिका हाम्रो चाहिँ त्यही हो, जुन प्रकारले हुनु चाहिन्छ त्यही प्रकारको बदला हुनुपर्छ, जो कि हामीले धेरै बर्दाश्त गऱ्यौँ। अहिले हामीले लगभग 30-35 साल झेलेर आयौँ मिलिटेन्सी। हाम्रो 40-45 जना सिआरपिएफको जवानहरूमाथि पनि यस्तै जघन्य हत्या भएको छ। त्यसको पनि हामीले बदला त लियौँ, तर हामी सेनाको जवानहरूको लागि चाहिँ खासै सन्तुष्टि भएको छैन त्यसमा पनि। तर यो बदला लिने तरिका मौका योभन्दा राम्रो पुरा राष्ट्रहरूले पनि हामीलाई समर्थन दिइरहेको छ र अब यस्तो गवाउनु चाहिँदैन। भारत सरकारले यसलाई एकदम सठिक निशाना लिनु जरुरी छ।
हजुर एकजना पूर्व सैनिक पनि हुनुहुन्छ, भारतीय सैनिक हुनुहुन्छ, यस घटनालाई कसरी हेर्नुहुन्छ त? तपाईँको के ओपिनियन रहेको छ?
यो हजुर, यो घटना जुन भएको छ यस्तो घटना बारम्बार भइरहेको छ र यो घटनालाई हामीले यस दृष्टिले हेर्छौँ कि यो चाहिँ हाम्रो अलिकति सेक्युरिटी त्यो क्षेत्रमा अलिकति विक भएको जस्तो पनि महसुस लाग्छ, जसले गर्दाखेरि यत्रो घटना घट्यो र अब त्यसको निवारण गर्ने पनि अब हामीले कदम उठाउनुपर्छ।
धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद हजुरलाई।
आप बोलेंगे कुछ? क्या कहना चाहेंगे आप?
बस ठीक ठीक है, ठीक है।
इधर आइए, क्या कहना चाहेंगे?
हम लोग अपना तैयारी कर रहे हैं जो भी है। और मैं बोल।
दर्शकवृन्द, तयारी जारी रहेको छ र जुन प्रकारले घटना घटिएको छ उक्त घटनामा शोक संवेदनाका साथ सम्पूर्ण जुन यहाँ मानिसहरू रहेको छ उहाँहरूले कदम चाल्दै आज एक्सन लिँदै 12 घण्टाको बन्द पनि डाकिएको छ र साथै सम्पूर्ण भारतीय शोक संवेदनामा रहेका छन्। यो जुन प्रकारको घटना रहेको छ जघन्य अपराध पनि मानिरहेका छन्। यी सम्पूर्ण दृश्य अनि जानकारीहरू हजुर समक्ष पुर्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर हजुर समक्ष उपस्थित रहेको थियो। अहिलेको निम्ति म अमर प्रधान सहयोगी जमुना तामाङलाई बिदा दिनुहोस् र हेरिरहनुहोस् खबर समेत नेपाली च्यानल र साथै हामीलाई धेरै माया अनि आशीर्वाद गरिदिने आशा गर्छु र अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय।